डिलामुनी कृष्णको गोरुको भिडियो हेर्नुभएको थियो?
कहिलेकाहीँ
कस्तो लाग्छ हाम्रो कृष्ण दाइ?
एकदम राम्रो मेहनती लाग्छ हजुर।
एकदम मेहनती होइन, गोरु पाल्ने, खेती लाउने, अहिले कराकर छ उहाँलाई असारको बेलामा। म यता आइहालेँ।
उहाँ त एउटा मोडल हो कि त्यो पहाडको एउटा मोडल हो कि नमुना मान्छे हो क्या जस्तो लाग्छ क्या।
पहाडको होइन, एकदम अर्ग्यानिक मान्छे। दुईवटा छन् गोरु, हल गोरु।
तर उहाँले एउटा के काम गर्नुपर्छ सल्लाह दिन्छु भने उहाँले त्यो खालि गोरु र हलोको मात्रै विषयमा धेरै बनाउनु भयो होइन। पहिला पहिला त त्यसरी रमाइलो लाग्थ्यो हेर्दाखेरि, अहिले चाहिँ त्यही एउटै कन्टेन्ट चलिराख्यो कि त्यो हुँदाखेरि
कन्टेन्ट भइरहेको। अब अरू अरू फेर्न नि पऱ्यो।
अलि फेर्नु पऱ्यो। मेरो सुझाव है यो, राम्रो त राम्रो छ, भिडियो एकदम राम्रो छ, तर उहाँले चाहिँ
सही हो, सही हो, एकदम सबैले भन्नुभयो। एकदम राम्रो सुझाव दिनुभयो हजुरले।
मैले
अब गएर फेरिन्छ सर, अब गएर कस्तो कन्टेन्ट बनाऊँ त हामीले?
उहाँले अरू अरू कुरा अब राजनीतिक कुराहरू होइन, समसामयिक विषयवस्तुहरू होइन, अनि अब यस्ता कुराहरूमा भिडियो बनाउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
समसामयिक यस्ता विषयहरू अलिकति
जस्तो अहिले अब सरकारको अहिलेको के राम्रो गर्ला कि नगर्ला होइन, त्यसपछि यस्ता कुराहरू अब अहिले चाहिँ गोरुको विषयमा मात्रै नबनाइकन अब जमिन तयारी गर्ने तरिका होइन, अनि त्यस्ता त्यस्ता कुराहरू, अब गोरु उहाँकै त्यही गोरुसँग सम्बन्धित कुराहरू अरू धेरै कुरा हुन्छन् कि गोरुसँग जोडिएको अरू कुरा।
नगर्ला, त्यस्तो कुराहरू भयो। अब अलिकति चाहिँ सरकारी पक्षका अलिकति समस्या, देशका समस्याहरू हो जोडिएको हुन्छ।
अब उहाँले चाहिँ गोरु प्रायः त्यो कुन बलियो छ कुन कमजोर छ भन्ने मात्रै देखाउनु भयो। अब बारी तयार गर्ने कसरी, जोत्ने कसरी होइन, नार्ने कसरी होइन, गोरु घुमाउने कसरी, त्यस्ता कुराहरूमा पनि उहाँले भिडियो बनाउनु भयो भने अझै राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ है।
हो कसरी ती कुराहरू हुन्छ नि त। सही भन्नुभयो अङ्कल। त्यो अब गएर फेरिन्छ हामीले।
कन्टेन्ट चाहिँ अलिकति मेरो सुझाव मात्रै है, राम्रो त राम्रो छ,
अब गएर म बुढालाई गएर दाइ होइन दाइ, अब हाम्रो चितवनको रामरी सरले पनि यस्तो भन्नुभयो, हजुर कन्टेन्ट हेर्नु हुँदो रहेछ, पहिला बेसकै रोचक मान्नु हुँदो रहेछ, खालि एउटै कन्टेन्ट गोरु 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 हलो मात्रै आइसकेपछि उहाँलाई नि झेउलाइसकेको छ
झ्याउ त लाग्यो होइन, चेन्ज गर्नु भए राम्रो हुन्थ्यो भनेको।
भन्नाले, होइन भन्नाले चेन्ज गर्ने चाहिँ सल्लाह दिनुभएछ, हाम्रो भाषामा झेउलाइसकेछ भन्नको हुन्छ कि हामीले होइन। त्यसपछि अब अर्को फेर्नु पऱ्यो बुढा भनेपछि तयार छन् बुढा, आगो हुन् बुढा, सबै किसिमको
होइन उहाँको जो मान्छे चाहिँ एकदम हकी हुनुहुन्न थियो कि उहाँ, हरेक कुरोको एकदम ट्यालेन्ट मान्छे, अनि एकदम हकी
डराउँदैनन्, 11-12 जनालाई एक्लै फालिदिन्छु भन्छन् अझै नि।
हकी स्वभावको मान्छे, बुढो भइकन नि जोस चाहिँ तपाईँको यसो हेर्दाखेरि के बल्ल 20-25 वर्षको मान्छेको जस्तो छ कि उहाँको जोस।
छ छ छ, हेर्नु न हिँडाइ कस्तो छ, बोलाइ तरिका ठिक छ एकदमै। ल हुन्छ अङ्कल, डाँठ काट्नुहोस्। अनि अब गर्मी छ अहिले चाहिँ दुध पानी खाऊँ ल। त्यहाँदेखि अब लाइनमा लाउनु पर्छ होइन मकै, सलक्क लाइनमा पुरा मकै लाइनमा रहेछन्, एकदम ठिक रहेछ।
यहाँ त त्यो लाइन हो
अनि यो CP 808 होइन, महँगो बिउ हुन्छ यो, कति रुपियाँ किलो पऱ्यो सर बिउलाई?
त्यो 675
हो त नि, अनि कहाँ सकिन्छ अनि 675को बिउ एउटा एउटा गेडो गेडो नापेर हाल्नु पऱ्यो, एउटा गेडो नि मिस्टेक गर्नु भएन।
किलोको 675 पर्छ।
हामीले त गाउँमा त छरिदिन्छौँ सर त्यत्तिकै। ल
अनि भरे त्यो बाँदरको भिडियो चाहिँ खत्रै थियो कि त्यो भिडियो चाहिँ हेत्तेरिका, मलाई अब के हुन्छ अब के हुन्छ पुरै एकदम ऊ थियो कि क्युरियोसिटीवाला थियो।
त्यो बाँदरको हेर्नुभएको थियो, लास्ट क्युरियोसिटी थियो,
तर लास्टमा तिमीले चाहिँ
लास्टमा बाँदर टाल्यो,
बाँदर अघि नै आएको थियो, तालिएको थियो, यहाँ क्यामेराले क्याप्चर गर्न सकिएन भनेर चाहिँ।
टुच्च दिएँ होइन मैले फेरि, होइन त्यो भएको हो एकचोटि सानो बाँदर चाहिँ हो, मैले क्यामेरा फिट गरिनँ, त्यो सानो हाँगोमा चाहिँ तपाईँ टालियो होइन, यस्तै च्याप्प समातेर एकछिन अल्झो के, अनि समातेर जान्छु क्यामेरा फिट गर्छु, अनि स्ट्यान्ड लिएर जाँदा जाँदै अनि तपाईँको भागो, त्यो अर्को बाँदर आएर तानेर ल, त्यहाँबाट कुरो बिग्रेको। मैले यस्तो गर्दैछु सुन्नु, अब फेरि मेरो फलिसक्यो अरू अरू चिजहरू, अब अलकत्रा लाँदैछु, त्यो महँगो भयो, अब अलकत्रा लगाएर टाल्छु महासालेलाई बाँदरलाई, बुझ्नुभयो? हैरान पारिछ क्या यार बाँदर यार। आशिका तामाङले फेरि बाँदर पाल्ने भन्छन्, साह्रै पिर परिछ यार।
आफै बाँदर रहेछ नि त, आशिका तामाङ पाल्ने भन्छ नि त।
बाँदर पाल्ने भन्छन् यार। अब सबै गाउँतिर गएर सबै नेताले गएर खेती लगाइदिने, उनीहरूका घर जति कृषकलाई छोडिदियो हुन्थ्यो कि पोखरा काठमाडौँतिर अलिकति डलर नि छोडिदिने, वर्ष दिन खान पुग्ने, अनि उनीहरूले खेती गर्थे, एकचोटि हेर्थे बाँदरले कति खाँदो रहेछ। अनि तर फेरि उनीहरूलाई के गर्नुपर्छ भने नेतालाई एक रुपियाँ कहीँबाट दिन हुँदैन, तिम्रा छोराछोरी केटाकेटी यही गाउँमा बसेर यही खेती लाएर पाल, पढाउ, खर्च गर, बिहा बर्तन सबै गर भन्नुपर्छ। अनि र उनीहरू के खाँदा रहेछन्, के भित्राउँदा रहेछन् भन्ने कुरो त्यहाँबाट परीक्षा हुन्छ क्या। फेरि तिनीहरूलाई बाँदर पाल्ने भनेर लगेर त्यत्तिकै छोड्ने होइन के, घर दिने, जग्गा दिने, गरी खाऊ भन्ने, एक रुपियाँ नदिने, यहीँबाट उत्पादन गर यहीँबाट खाऊ, ल बाँदर पाल भन्ने। अनि तिनको चाहिँ घर जग्गा सम्पत्तिमा गएर कृषक बस्ने, अनि बल्ल थाहा हुन्छ कि कृषकलाई मारेर गरिबलाई लखेटेर गाउँ गाउँमा अनि बाँदर पाल्ने भयो यार यहाँ, अनि कमिसन खाने त्यस्तो होइन यार। र प्रकृति अनुसार त नियम कानुन त मान्छेले बनाउने हो।
भनेपछि पहिला त्यति धेरै थिएन र बाँदर?
बाँदर सर पहिला अलिक कम हुने, बाघहरू यताउता मान्छेको बस्ती गाउँमा पनि धेरै हुने थियो, बाँदरहरू अहिले बढे अनि र बिस्तारै जङ्गलमा बाघहरू बढ्दै गए। बाघहरू बढेपछि तपाईँको बाघ भएठाउँमा बाँदर बस्दैन, अब मान्छे भएठाउँमा त्यति बाघ आउँदैन, अनि त्यही भएर बाँदर जति गाउँमै आयो क्या सर।
ए अँ। ए अनि त्यसलाई पासो सासो केही थाप्न मिल्दैन केही गर्न?
कुरो पनि बाँदरलाई त सबै गर्न मार्न गाह्रो छैन नि सर।
मार्न भएन।
मार्न र मार्ने बित्तिकै उसलाई चाहिँ जेल लाने भए, कोच्ने भए, उसको जिन्दगी बर्बाद हुने भयो नि। तर पहिलाको प्रकृति नियम अनुसार त तपाईँको पहिलाका पुस्ताहरूले बाँदर त हाने नि त, मारे नि त। तर अहिले चाहिँ के भइदियो भने कानुन नियममा कसैले मारो केही गर्यो भनेदेखि कसैले त्यो भिडियो बनाएर कसैले फोटो खिचेर हालिदियो भने, खाल्टो खनेर गाडेको छ भने पनि उदेनेर फोटो खिच्ने भयो के, अनि अनुसन्धान हुने भयो, अनि जेल जाने भयो मान्छे, जिन्दगी बर्बाद हुने भयो।
मार्न त भएन।
मार्न गाह्रो होइन नि, एउटा इनार खन्ने, यसो प्लेन सिट हालेर यसो खानेकुरा राउथिने र त्यो इनारमा पानी हालिदिने भने सिद्धियो बाँदर, एक दिनमा 500 सकिन्छन्। मार्न गाह्रो होइन नि सर। तर मार्ने प्राणी मार्ने भनेको त नराम्रो कुरो हो। तर तपाईँको के हुन्छ भने बाख्रा काटेरै खाएका छन्, बाख्राले कसको के बिगारे, कुखुरो काटेरै खाएका छन्, कुखुरो नि त प्राणी हो नि त, त्यसको नि बाँच्न पाउने अधिकार छ छैन? जसले आएको छ, हत्ते बनाएको छ, बाँच्न खान दिएको छैन, त्यसलाई पाल्न पर्ने के छ र? नमस्कार किन गर्नु पर्यो होइन? हुन्छ राम्ररी सर, समस्या छन् गाउँतिर। अब हजुरहरूको यहाँ सुगाले खाला अलिअलि खायो, बाँदर आउँदैन। अब अलिकति बाँदर ल्याएर चितवन छोडौँ कि क्यारम?
हुन्छ,
10-12 हजार बाँदर ल्याएर
यहाँ त बस्नै सक्दैन बाँदर।
1 लाख जति बाँदर ल्याएर छोड्छौँ।
हुन्छ, छोड्छ
कसरी किन नसकिने र यहाँ?
सक्दैन क्या यहाँ।
किन?
त्यसलाई जङ्गल सङ्गल रुख बिरुवा धेरै चाहिन्छ, त्यो यहाँ एडजस्ट हुनै सक्दैन के, पाखा पखेरा चाहिन्छ।
ए त्यो कारणले। तर एकचोटि ल्याएर छोड्न पाए हुन्थ्यो मकै भएको बेला।
अस्ति आएको थियो श्रीलाल कहाँ 3 दिन बसेर गएको हो।
बाँदर कहाँबाट आयो यार?
खोइ श्रीलाल भनेपछि कहाँ लिएर आयो?
ए ल हुन्छ त नि अङ्कल, अहिले राखेँ मैले, भिडियो पछि हेरौँला है।